लामो समयको पर्खाइपछि फाइनल्ली साउमीले इन्डियामा अफिसियल रूपमा रेडमी नोट 7 प्रो लन्च गरेको छ, त्यो पनि एकदम राम्रो प्राइस ट्यागको साथमा। यो फोन हामीले दुईवटा भेरिएन्टको साथमा देख्न पाउनेछौँ, जसमध्ये सबैभन्दा पहिलो भेरिएन्ट हुनेछ 4 GB RAM र 64 GB internal स्टोरेजको साथमा, जसको प्राइस इन्डियामा 13,999 यानि कि लगभग 14,000 राखिएको छ। अनि जुन दोस्रो भेरिएन्ट हुनेछ 6 GB RAM र 128 GB internal storage, त्यसको प्राइस 16,999 यानि कि लगभग 17,000 राखिएको छ। साथीहरू, रेडमी नोट 7 प्रो अत्यन्त एग्रेसिभ प्राइसको साथमा लन्च गरिएको छ। अघि बढ्नभन्दा पहिला साथीहरू, हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र यस्तै ताजा जानकारी पाउनका लागि बेल आइकन पनि अवश्य दबाउनुहोला। यदि तपाईँले यो फोन पर्चेस गर्न सोच्दै हुनुहुन्छ भने त्योभन्दा पहिला मैले सोचे तपाईँहरूलाई यो फोनको छवटा यस्तो रिजन्सको बारेमा बताउनेछु, जसले गर्दा तपाईँहरूलाई थाहा होस् कि यो फोनको किन यति धेरै मार्केटमा हाइप क्रिएट हुँदैछ भनेर। नमस्कार साथीहरू, म हुँ देवेन्द्र कुमार, टेक्निकल देवेन च्यानलमा तपाईँहरूलाई स्वागत छ। आउनुहोस्, सुरु गरौँ आजको यस भिडियो। सब्सक्राइब गर्नुहोला टेक्निकल देवेन च्यानललाई र बेल आइकनलाई पनि दबाउनुहोला लेटेस्ट टेक्नोलोजी भिडियो सबैभन्दा पहिला देख्नको लागि। साथीहरू, सबैभन्दा पहिलो रिजनको कुरा गर्ने हो भने यो हो यस फोनको लुक्स र डिजाइन। यो फोनको लुक्स काफी इन्ट्रेस्टिङ छ। ब्याक साइडमा हामीले ग्लास फिनिसवाला प्यानल देख्न पाउनेछौँ, जसको आजकल एकदमै धेरै ट्रेन्ड चलिरहेको छ। यो फोनको लुक्स अनरको केही स्मार्टफोनमा जस्तै देखिन्छ। ब्याक साइडमा भर्टिकल सेपको डुअल क्यामेरा र फिङ्गरप्रिन्ट सेन्सरको प्लेसमेन्ट दिएको छ अनि बटम साइडमा सी टाइप पोर्ट देख्न पाउनेछौँ। अन्त साथीहरू, मिड रेन्ज प्राइस पोइन्टमा यहाँ साउमीले सी टाइप पोर्ट अफर गरेको छ अनि यसको साथमा टप साइडमा 3.5 mm headphone jack पनि दिएको छ। सेकेन्ड रिजनको कुरा गर्ने हो भने साथीहरू, यो हो यसको प्रोसेसर, जसले कुनै पनि स्मार्टफोनमा महत्त्वपूर्ण भूमिका खेल्ने गर्छ। यो फोनमा हामीले क्वालकम स्न्यापड्रागन 675 प्रोसेसर देख्न पाउनेछौँ। यो प्रोसेसर एकदमै पावरफुल प्रोसेसर हो, जसमा लेटेस्ट फोर्थ जेनेरेसनवाला क्रायो 460 कोर्स दिएको छ, जुन चाहिँ 11 न्यानोमिटर टेक्नोलोजीमा बेस भएको प्रोसेसर हो, जसले गर्दा अत्यन्त राम्रो ब्याट्री ब्याकअप पनि देख्न पाउनेछौँ। कुरा गरौँ अब यसको जिपियुको। यहाँ हामीले एड्रेनो 612को जिपियु देख्न पाउनेछौँ अनि यो जिपियु काफी अप्टिमाइज गरिएको छ। जब तपाईँ गेम खेल्नुहुन्छ तब त्यो गेम लोडिङको टाइम फास्ट हुनेछ, प्लस तपाईँले गेम खेल्दै गर्दा ल्याग भएको जस्तो महसुस पनि गर्नुहुने छैन। साथीहरू, क्वालकमले यो पटक यो प्रोसेसर स्पेसल्ली गेमिङको लागि एकदम राम्रो डिजाइन गरेको छ। यसबाहेक एआई डिपार्टमेन्टमा पनि यो प्रोसेसरमा एकदमै धेरै इम्प्रुभमेन्ट गरिएको छ। त्यसैले पर्फर्मेन्स वाइज यो प्रोसेसरमा हामीले कुनै पनि कमजोरी देख्न पाउने छैनौँ। थर्ड रिजनको कुरा गर्ने हो भने यो हो यसको रियर क्यामेरा। यो फोनको रियर साइडमा हामीले 48 प्लस 5 मेगापिक्सलको डुअल क्यामेराको सेटअप देख्न पाउनेछौँ, जसमा 48 मेगापिक्सलको जुन प्राइमेरी क्यामेरा छ त्यसको एपार्चर रहेको छ f/1.7, जसले गर्दा तपाईँले लो लाइट कन्डिसनमा यो फोनको क्यामेराले तपाईँले एकदम राम्रो पिक्चर क्याप्चर गर्न सक्नुहुन्छ। यसबाहेक यसमा जुन 48 मेगापिक्सलको प्राइमेरी क्यामेरा छ त्यसको भित्र सोनी IMX586को सेन्सर युज गरिएको छ, जुन एउटा रियल 48 मेगापिक्सलको सेन्सर हो। अनि जुन 5 मेगापिक्सलको अर्को लेन्स छ त्यो डेप्थ सेन्सिङको लागि काम लाग्नेछ। यसबाहेक यस फोनको रियर क्यामेराबाट तपाईँले 4K video रेकर्डिङको सपोर्ट पनि देख्न पाउनुहुनेछ अनि इलेक्ट्रोनिक इमेज स्टेबिलाइजेसन EIS को पनि सपोर्ट देख्न पाउनुहुनेछ। फोर्थ रिजनको कुरा गर्ने हो भने त्यो हो यस फोनको ब्याट्री। यस फोनमा हामीलाई 4000 एमएचको ब्याट्री दिएको छ र यसको साथमा हामीलाई क्विक चार्ज 4.0को सपोर्ट पनि दिएको छ, जसले गर्दा तपाईँले कम समयमा फास्ट चार्ज गर्न सक्नुहुन्छ। रिजनको कुरा गर्ने हो भने यो हो यस फोनको कनेक्टिभिटी। यस फोनमा हामीले सी टाइप पोर्ट पनि देख्न पाउनेछौँ, जसले गर्दा डेटा ट्रान्सफरको स्पिड फास्ट हुनेछ अनि आइआर ब्लास्टर सेन्सर पनि दिएको छ, जसले गर्दा तपाईँले आफ्नो होम एप्लायन्सेसको एज अ रिमोटली कनेक्ट पनि गर्न सक्नुहुन्छ। त्यसैले साथीहरू, कनेक्टिभिटी डिपार्टमेन्टमा पनि यो फोन बेटर रहनेवाला छ। सिक्स्थ रिजनको कुरा गर्ने हो भने यो हो यस फोनको सफ्टवेयर म्यानेजमेन्ट। यस फोनमा हामीले लेटेस्ट एन्ड्रोइड सफ्टवेयर एन्ड्रोइड पाई देख्न पाउनेछौँ, साथमा देख्न पाउनेछौँ एमआइयुआई 10को युजर इन्टरफेस। साथीहरू, यो हो यस फोनको छवटा यस्तो रिजन जसले गर्दा यो फोन एउटा बेटर स्मार्टफोन बन्नेछ मिड रेन्ज प्राइस। बाँकी साथीहरू, तपाईँले बताउनुहोला तल कमेन्ट सेक्सनमा तपाईँलाई यस फोनको कुन चाहिँ फिचर सबैभन्दा राम्रो लाग्यो, यसले गर्दा तपाईँले यो फोन पर्चेस गर्ने सोच बनाउँदै हुनुहुन्छ। अवश्य बताउनुहोला तपाईँको अमूल्य विचार तल कमेन्ट सेक्सनमा। हस्त साथीहरू, आजको लागि यो भिडियो यति नै। यदि तपाईँहरूलाई यो भिडियो राम्रो लाग्यो भने यस भिडियोलाई लाइक गर्नुहोला, सेयर गर्नुहोला र हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। हामी तपाईँहरूको लागि यस्तै टेक रिलेटेड भिडियोज लिएर उपस्थित हुने नै छौँ। Thanks for watching, goodbye.